बाबा नौटंकीको सीमा छ। सम्माननीय प्रधानमन्त्रीजी, तपाईले देशलाई दिन खोजेको सम्बोधन के? तपाईको सेना गौरीबहादुर कार्कीजीको कमिटीले हामी कहाँ बयान दिन आऊ भन्दा तँ कहाँ म बयान दिन आउँदिन, जेसुकै गर भनिदियो। कसले चलाएको छ सरकार? तपाई प्रधानमन्त्री, तपाई रक्षा मन्त्री, तपाईको क्याबिनेटमा बसेर तपाई बैठक गर्नुहुन्छ। तपाई प्रधानमन्त्री तथा रक्षा मन्त्रीले सेनाले के के गर्यो भन्ने कुरा सुशीला कार्कीले जवाफ दिने कि नदिने? किन रक्षा मन्त्री भए तिमी? प्रधानमन्त्रीजी, तपाईले के भन्नुभयो भने विदेशीबाट पनि हामी सहयोग लिन सक्छौँ। अहिले नेपालको निर्वाचन गर्नलाई भारतबाट पैसा लिएर नेपालका राजनीतिक दलले चुनाव लडे भने अनि जसले पैसा दिन्छ ती चुनाव जितेर आउनेहरू ती नेपाली जनताका प्रतिनिधि हुन्छन् कि त्यो जजोबाट पैसा खाएका थिए त्यो त्यसका हुन्छन्?
हामीले तपाईँलाई पटक पटक आह्वान गर्यौँ, सडकमा हामी कब्जा गर्छौँ, लुकेर बसेको भ्रष्टाचारीहरू समात्नुहोस्। तपाईँले लुकेर बसेको भ्रष्टाचारीलाई शिर ठाडो गरेर तपाईँ विरुद्ध हुङ्कार गर्ने तपाईँले छुट दिनुभयो। आज त्यही पार्टीको शिकार भयो। तपाईँको बालुवाटारको कुर्सीमा गएर केपी ओलीका भिजिलान्तेहरूले तपाईँलाई थर्काउन थाले। तपाईँले त्यही खोजेको नेपालको प्रधानमन्त्री त्यस्तो हुन्छ? आन्दोलनको जगमा बनेको प्रधानमन्त्री त्यति कमजोर हुन्छ? यदि 23 गतेको आन्दोलनलाई विश्वले दृष्टान्तको रूपमा लिएर विश्वभरि त्यो आन्दोलन चर्क्यो नेपालको नाम लिएर नेपालको झन्डा फहराएर भने त्यसपछिको उपलब्धिबाट बनेको प्रधानमन्त्री तपाईँको उदाहरण दिँदै विश्वको सबैभन्दा नालायक प्रधानमन्त्री सुशीला कार्की हो भनेर अर्को उदाहरण बन्न थालेन। र अब
मान्छेहरू भन्छन् शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो। फेरि पनि राष्ट्रपति निवास डढ्यो भन्छन्, म भन्छु होइन, यो त राष्ट्रपति नै डढ्यो। मेरो निवासै डढेपछि म अङ्गारले, म खरानीले तिमी खरानीलाई टीका लगाइदिएको प्रधानमन्त्री होइन तिमी।
सुशीला कार्की सरकारप्रति घोर भर्सना गर्छु, किनभने जसको जगमा बसेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ आज उनीहरूलाई धर्कपट गर्ने, जसले गोली हानेर जनतालाई मार्ने आदेश दिएको छ उसलाई खुलेआम छोडिदिने। तपाईँले काठमाडौँ उपत्यकाभित्र बाइक जान नदिन त भन्नुभयो नि, तर तपाईँलाई तपाईँकै बालुवाटारमा आएर थर्काउन थालेका छन्, गाली गर्न थालेका छन्।
संविधानले भनेको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। यो संविधानको धारा 270 तपाईहरू पढ्नुहोस्। कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन यो संविधानको प्रतिकूल हुन्छ र मान्य हुँदैन। मलाई संविधानले जुलुस गर्ने स्वतन्त्रता दिएको छ, विचार अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता दिएको छ। मैले तँसँग अनुमति लिनुपर्ने को यार? अहिले युथ भोलिन्टियर फोर्स नेकपा एमाले गठन गरेको छ। हामी देशको सुरक्षा गर्छौँ हाम्रो भोलिन्टियर फोर्स मार्फत भनेर। देशमा दुईटा सेना बनाएको हो, पार्टीको सेना र सरकारको सेना।
अझै पनि सिडिओले नेपाल प्रहरीलाई कार्यकर्ता बनाएर कुल्ली बनाएर प्रयोग गरिरहेछ। हेर लाजमर्दो स्थिति। म नेपाल प्रहरीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै माथिको आदेश माथिको आदेश भन्दा भन्दै कति बदनाम हुनुहुन्छ। नेपाल प्रहरीले आफ्नो बदनाम आफैले गरिरहेछन्। नेपाल प्रहरीको आफ्नो आँखा हुँदैन, माथिको आदेश मात्रै हेर्ने। त्यसकारणले जेन्जी विद्रोहमा जसरी टाउको र छातीमा गोली हान्ने नेपाल प्रहरीकोलाई एउटा चाहिँ दाग लागेको छ, एउटा बदनाम लागेको छ, फेरि त्यही बाटोमा नेपाल प्रहरी जाँदैछ। यो गणतान्त्रिक व्यवस्था, यो सुशीला कार्की सरकार सकिँदैछ, विनाश हुँदैछ र यसको अन्त्य हामी गर्छौँ। राज संस्था पुनर्स्थापना नभएछ आज यत्र जनता चाहिँ 90% भन्दा बढी जनता राजाको पक्षमा छन्, त्यो जनताको भावना बुझ्नु पर्दैन।
यो संविधानले, म कानुनको विद्यार्थी, यो संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्दछ। तपाईले गणतन्त्रवादी पार्टीको झन्डा र जुलुस आउँदाखेरि त्यसलाई निषेध नगर्ने, राजसंस्थाको नाउँमा राजसंस्थावादी शक्तिले राष्ट्रिय झन्डा सहित कार्यक्रम गर्दाखेरि तपाईले हस्तक्षेप गर्ने। तपाई सरकार अहिले सुशीला कार्कीजी, तपाईले सरकारको नेतृत्व गर्नुभएको छ, म तपाईलाई निवेदन गर्न अनुमति चाहूँ। अहिले निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगमा 88वटा राजनीतिक दल दर्ता भएका छन्। तपाईहरूलाई घृणा लाग्छ कि लाग्दैन? लज्जा लाग्छ कि लाग्दैन? आम संचारले पनि त्यसलाई ध्यानपूर्वक लियोस् भनेर म के निवेदन गर्न चाहन्छु भने, तपाईले जेनजी आन्दोलन पछाडि छानबिन गर्ने भनेर अपराधको कोटीमा राख्नुभएका नेपाली काङ्ग्रेस, नेकपा एमालेका मानिसहरू केपी शर्मा ओली र रमेश लेखक, नोट डढेका मान्छेहरू पुष्पकमल दाहाल र शेरबहादुर देउवा, लाज छैन तपाईलाई? जसलाई तपाईले अपराधी भन्नुभयो र तपाईले कार्की आयोग बनाउनु भयो, त्यो कार्की आयोगले केपी शर्मा ओली, रमेश लेखकलाई जे जे खालको प्रतिबन्ध लगायो भन्नुहुन्छ, केपी शर्मा ओलीको नाउँमा नेकपा एमाले किन दर्ता गर्नुभयो? जब फौजदारी कसुर, भ्रष्टाचारको कसुरमा कारबाही हुन्छ भने त्यस्तो मान्छे पार्टीको सभापति हुन सक्दैन। अनि तपाईँ जसलाई अपराधी भन्नुहुन्छ त्यसको नाउँमा पार्टी दर्ता गर्नुहुन्छ, अनि म यो 76 जना मारेका कसुरदारहरूलाई कारबाही गर्छु भन्नुहुन्छ। लाज छैन तपाईँहरूलाई? शेरबहादुर देउवाजीलाई पार्टीको सभापति बनेर निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो कि भएन? अनि त्यही शेरबहादुर देउवाजीको पार्टीको रमेश लेखकजीहरूलाई अब तपाईँले शेरबहादुर देउवाले रमेश लेखकलाई 21 गतेको चुनाव लड्नका लागि पार्टीबाट टिकट दियो भने सुशीला कार्कीले रोक्न सक्छिन्? ए बाबा, लज्जाको सीमा के? यो तपाईँहरूलाई देखेर त लाज पनि लजाइसक्यो। अब अहिले यो देशमा मानवाधिकार भन्छन्, यो 24 डिसेम्बर मानवाधिकार दिवस, म मानव धिक्कार भन्छु। हाम्रो अहिलेको संविधानले मानवाधिकारको उल्लङ्घन गर्ने जुनसुकै सरकारी निकाय, जुनसुकै सङ्घ संस्था उप कारबाही गर्नुपर्छ। 67 जना नेपाली नागरिक जेनजी आन्दोलनको नाउँमा शहादत भए, मानवाधिकार कमिटी कहाँ छ? आज विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत निर्वाचन आयोगमा राज संस्थावादी दल दर्ता भएका छन्। तिनै राजनीतिक दलसँग वैचारिक एकता राख्ने साई युवा शक्ति राज संस्थावादी संस्थाले गरेको कार्यक्रममा हस्तक्षेप गर्दा यो देशको मानवाधिकार कमिटी जिउँदैछ कि मरेको छ? होइन भने तपाई दलको झन्डा बोकेर अनि तिनलाई अपराधी भन्नुहुन्छ, प्रधानमन्त्रीको कार्यालयमा बोलाएर नेकपा एमालेका नेतृत्व तहका वर्गसँग वार्ता गर्नुहुन्छ, जसलाई जेनजी आन्दोलनको नाउँमा अपराधी भनेर गौरीबहादुर कार्कीलाई छानबिन गर्न लाउनुहुन्छ। साई युवा शक्तिले कार्यक्रम गर्यो भने अपराध गर्नु परेन, त्यो पशुपति खड्का लगायतका युवाहरूलाई गिरफ्तार गर्नुहुन्छ। ए बाबा, नौटंकीको सीमा छ। सम्माननीय प्रधानमन्त्रीजी, तपाईले देशलाई दिन खोजेको सम्बोधन के? तपाईको सेना गौरीबहादुर कार्कीजीको कमिटीले हामी कहाँ बयान दिन आऊ भन्दा तँ कहाँ म बयान दिन आउँदिनँ, जेसुकै गर भनिदियो। कसले चलाएको छ सरकार? तपाईँ प्रधानमन्त्री, तपाईँ रक्षा मन्त्री, तपाईँको क्याबिनेटमा बसेर तपाईँ बैठक गर्नुहुन्छ। तपाईँ प्रधानमन्त्री तथा रक्षा मन्त्रीले सेनाले के के गर्यो भन्ने कुरा सुशीला कार्कीले जवाब दिने कि नदिने? किन रक्षा मन्त्री भए तिमी? बारबरा फाउन्डेसनले 2078 मङ्सिर 1 गते लेखेको चिठी नै अहिले सार्वजनिक भइराखेको छ। तपाईँहरू को को कहाँ कहाँबाट आउनु भएको छ भन्ने कुरा। अहिले निर्वाचनका कुरा गर्नु भएको छ। यो संविधानको शासकीय स्वरूप जेनजी आन्दोलनले स्वीकार गरेको विषय होइन। प्रदेश संरचना जेनजी आन्दोलनको माग थिएन। तपाईँ अहिले कसको बलमा प्रतिनिधि सभा विघटन गर्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर लेख्नु भएको छ। अनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको संस्थालाई तपाईँ सुशीला कार्की विघटन गर्ने को? तपाईँ कहिले चुनाव जित्नुभयो? तपाईँ कुन पार्टीको मान्छे? तपाईँलाई यो संविधानले चिन्छ? संविधानको धारा 76 बमोजिमको तपाईँ प्रधानमन्त्री हो? संविधानको धारा 86 ले बनेको तपाईँ कुनै पार्टीको सदस्य हो? अब निर्वाचन गर्नुहुन्छ। यो जेनजी आन्दोलनको नाउँमा लुटिएका हजारौं हतियार, सुशीला कार्कीजी ती हतियार कहाँ छन्? अहिले यो देशको गृहमन्त्री यी हतियारहरू खोलामा बगे भन्छ। चुनौतीका साथ गृहमन्त्रीजी तपाईँले नेपाली जनतालाई जवाब दिनुहोस्। राज्यबाट लुटिएका हतियार खोलामा बगाएको तपाईँले देख्नु भएको रहेछ। खोलामा बगाउनेलाई किन पक्रिनु भएन? खोलामा हतियार बगिरहँदा किन समाउनु भएन? कठैभरि तपाईँहरूको ताकत, तपाईँहरूको हैसियत। अब चुनावमा जाँदा जेलबाट भागेका अपराधीले निर्वाचनमा जाने मेरा आमा, भाइ, छोरा, भाइ बहिनी, ज्वाइँ, जेठान, भान्जा, भतिजा तिनीहरूमाथि त्यही अपराधको बल प्रयोग गर्यो भने अहिले तपाईँले 1,30,000 युवालाई लौरो लिएर चुनावमा पठाउँछु भन्दै हुनुहुन्छ। हिजो सेनाको बन्दुक बोकेको सिंहदरबार डढ्दाखेरि बचाउन सक्नु भएन, त्यो लौरोले चुनाव गर्नुहुन्छ। कति हँसाउने भने यो नाटक। एकछिनलाई मान्नुहोस्, भयो चुनाव। 79 मङ्सिर 4 गते भएको निर्वाचनमा कतिवटा राजनीतिक दलले भाग लिए? मान्नुहोस् 20-25वटाले। कतिवटा दल चुनाव जिते? 7-8वटा दलले। अनि त्यो 7-8वटा दलले चुनाव जित्दाखेरि कुनै एउटा दलले बहुमत पायो? पाएन। नेपाली काङ्ग्रेसले नि पाएन, एमाले नि पाएन। माओवादी त 17,000 नेपाली जनताको टाउको काटेर अहिले माओवादै छोडिदियो। यो कमाउनिस्ट फेरि अर्को ठाउँमा आफ्नो ठाउँमा छ। तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ होला, म कमाउनिस्ट भन्छु। र त्यो कमाउनिस्ट चाहिँ कसरी प्रमाणित भयो भने अस्ति घरमा डढेका नोट त हेर्नुभयो होला नि, यस्ता कम्युनिस्ट हुन्छन् सर्वहाराको अधिनायकवाद। अनि त्यसले बहुमत प्राप्त गर्ने त्यो संसदमा प्राप्त गर्न सक्नु भएन। 2074 मङ्सिर 10 र 20 गतेको निर्वाचन होस् कि 2079 मङ्सिर 4 गतेको निर्वाचन होस्, यो संविधान अन्तर्गत नेपाली जनताले कसैलाई राज्य चलाउने अनुमति दिएनन्। हिजो तपाईँ 15-20वटा दल चुनाव लड्दा अहिले 88वटा दल दर्ता भएका छन्। 88वटा दल दर्ता हुँदा 40वटाले चुनावमा भाग लिए भने तपाईँको 5, उसको 10 सिट, उसको 15, उसको 18, उसको 22 गर्दा 165वटा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेस, एमाले र माओवादीले 30-30 सिट त ल्याउँछन्। हो, अब फेरि पनि कसैको बहुमत आउँदैन। फेरि पनि तपाईँ जेनजीका अपराधीहरूलाई कारवाही गर्न सक्ने सरकार त बनाउन सक्नुहुन्न। फेरि पनि तपाईँ मधेस is not Nepal भन्ने सीके राउतहरू जसले राष्ट्रिय अखण्डताको विरुद्धमा अभिव्यक्ति दिएका छन्, तिनीहरूलाई कारवाही त गर्न सक्नुहुन्न। के गर्नुहुन्छ तपाईँको चुनाव? कसको लागि चुनाव गर्दै हुनुहुन्छ? मैले धेरैचोटि भनेको छु आदरणीय पत्रकार महोदय, तपाईँहरूलाई फेरि पनि नेपाली जनताको जानकारीका लागि निवेदन गर्दैछु। अहिले निर्वाचन आयोगमा तपाईँले एउटा अध्यादेश पठाउनुभयो, राष्ट्रपतिजीकोमा के भनेर पठाउनुभयो? निर्वाचन आयोगमा चुनाव गराउन निर्वाचन प्रमुख आयुक्तै छैन। अनि त्यो संवैधानिक परिषद सम्बन्धी नियम कानुन संशोधन गर्नका लागि तपाईँले राष्ट्रपतिकोमा अध्यादेश पठाउनुभयो, तर संविधान त अध्यादेशले संशोधन हुँदैन, रामचन्द्र पौडेलले त्यसलाई अनुमोदन गर्नु भएन भने तपाईँको निर्वाचन आयोगको पूर्णता के छ? यो एउटा पार्ट हो। अनि निर्वाचन आयोगले के भन्यो? 7 अर्ब रुपियाँ चुनाव लड्नका लागि, चुनाव बन्दोबस्त गर्नका लागि खर्च चाहिन्छ। तपाईँले 5 अर्ब दिनुभयो र प्रधानमन्त्रीजी तपाईँले के भन्नुभयो भने विदेशीबाट पनि हामी सहयोग लिन सक्छौँ। अहिले नेपालको निर्वाचन गर्नलाई भारतबाट पैसा लिएर नेपालका राजनीतिक दलले चुनाव लडे भने अनि जसले पैसा दिन्छ ती चुनाव जितेर आउनेहरू ती नेपाली जनताका प्रतिनिधि हुन्छन् कि त्यो जजोबाट पैसा खाएका थिए त्यो त्यसका हुन्छन्? यस कारणले गर्दाखेरि फेरि पनि राष्ट्रियतालाई तपाईँले कमजोर बनाउँदै हुनुहुन्छ। अहिले अस्ति चैत 15 गते तिनकुनेमा जे घटना भयो, यो देशका मेयरलाई भन्दैछु म, तपाईँले 7 लाख नेपाली रुपियाँ राजा ज्ञानेन्द्रले निर्मल निवासले तिर्नुपर्छ, उसको नेतृत्वमा भएको आन्दोलन भन्नुभयो। हालाकि त्यो भयो भएन आफ्नो ठाउँमा छ, तर अहिले सिंहदरबार डढ्दा 83 कि 82 खर्ब डढेर खरानी भयो। बालेन शाहजी, तपाईँ कसलाई चिठी लेख्नु भएको छ? तपाईँहरू हो राष्ट्रवादी? अनि जेनजीको आन्दोलनले यो व्यवस्था परिवर्तन खोजेको हो। म प्रमाण दिन्छु तपाईँलाई, म कान व्यवसायी हुँ। किनभने निर्मल निवास र शीतल निवासको दूरी कति छ? 100 मिटर, 150 मिटर। अनि शीतल निवास डढाउने जेनजीले निर्मल निवास किन आगो लाएन? देशमा गणतन्त्र चाहिएको थियो कि राजसंस्था चाहिएको थियो? गणतन्त्र चाहिएको थियो भने निर्मल निवासमा आगो लाग्थ्यो नि, शीतल निवासमा किन आगो लाग्यो? हेर्नुहुन्छ तपाईँ। अनि सम्मान्य प्रधानमन्त्रीजी, तपाईँ यही सेनाको बलमा प्रधानमन्त्री त हुनुभयो, तर शीतल निवास डढ्यो। मान्छेहरू भन्छन् शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो। फेरि पनि राष्ट्रपति निवास डढ्यो भन्छन्, म भन्छु होइन, यो त राष्ट्रपति नै डढ्यो। मेरो निवासै डढेपछि म अङ्गारले, म खरानीले तिमी खरानीलाई टीका लगाइदिएको प्रधानमन्त्री होइन तिमी। अनि अहिले राजसंस्थावादी जसले निर्मल निवासलाई यत्रो जेनजीको आन्दोलनबाट संरक्षित गर्यो, अनि त्यो राज संस्थाको पक्षमा सडकमा नेपाली जनता उत्रिए भने नेपाली युवाहरूलाई तिमी अनुमति चाहियो भन्ने संविधानले भनेको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। यो संविधानको धारा 270 तपाईहरू पढ्नुहोस्। कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन यो संविधानको प्रतिकूल हुन्छ र मान्य हुँदैन। मलाई संविधानले जुलुस गर्ने स्वतन्त्रता दिएको छ, विचार अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता दिएको छ। मैले तँसँग अनुमति लिनुपर्ने को यार? म मान्छे मार्न जाँदैछु र अनुमति माग्ने? म पकेट मार्न जाँदैछु होइन भने अहिले युथ भोलिन्टियर फोर्स नेकपा एमाले गठन गरेको छ।
हामी देशको सुरक्षा गर्छौँ हाम्रो भोलिन्टियर फोर्स मार्फत भनेर। देशमा दुईटा सेना बनाएको हो, पार्टीको सेना र सरकारको सेना। अनि त्यसमा चाहिँ सुशीला कार्कीजी के भन्नुहुन्छ? होइन भनेदेखि अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जति नियन्त्रण गर्ने काम तपाईँहरू गर्दै जानुहुन्छ, हेर्नुहोस् यो देशमा राज संस्था सहितको 47 सालको संविधानलाई आधार मानेर देशका सम्पूर्ण शक्तिहरूको सहभागितामा देशले नयाँ निकास खोजेको छ र त्यो निकास यो संविधान पनि यो सरकार पनि दुईटैले दिन सक्दैन। त्यसकारण जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर राज संस्थावादीलाई अगाडि ल्याउनु पर्छ भन्ने विनम्रताका साथ आम सञ्चार मार्फत निवेदन गर्न चाहन्छु। र मलाई मेरा अभिव्यक्ति राख्ने स्वतन्त्रता तपाईहरूले जे प्रदान गर्नुभयो त्यसरी नै नागरिकको स्वतन्त्रता प्रदान गर्ने सद्बुद्धि यो सरकारलाई पनि दैवले प्रदान गरोस् भन्ने अपेक्षाका साथ मेरा अभिव्यक्ति समापन गरेँ।
राजाले बनाएको देशमा राजा नै चाहिन्छ भनेर फरक किसिमको मार्च पासको कार्यक्रम घोषणा गरेका थियौँ। अनुमति चाहिए लिएन, अनुमति दिएन। त्यसकारणले गली गलीमा लगेर राजावादीहरूलाई लखेट्ने काम, धरपकड गर्ने काम, हतोत्साहित गर्ने काम यो सुशीला सरकारले गर्नुभयो, जो आन्दोलनको बलबाट प्रधानमन्त्री बन्नुभएको छ। यसको घोर भर्त्सना गर्न चाहन्छु र यहीँबाट गम्भीर चेतावनी दिन चाहन्छु। तपाईँको दिनगिन्ती सुरु भएको छ सुशीला आमा। आमालाई त अलिकति तपाईँको पनि आमाको माया होला नि, देशको माया होला नि। देशको लागि, नेपाल आमाको लागि लडेको छोराहरूलाई, नेपाल आमाको छोराहरूलाई जुन तपाईँले नेपाल आमा बचाउने अभियानको लागि अवरोध खडा गर्नुभएको छ, प्रहरी प्रशासन परिचालन गरेर आदेशको भरमा अन्याय अत्याचार गर्ने दुष्प्रयास गर्नुभएको छ, यसको बदला नेपाली जनताले लिन्छन्। हामीले पटक पटक भनेका छौँ, तपाईँहरू कमजोर हुनुहुन्छ है, तपाईँहरूको धरातल कमजोर छ, तपाईँहरूको आत्मबल कमजोर छ, तपाईँहरूको मानसिकता कमजोर छ। त्यसकारण तपाईँ केपी ओलीहरू जस्तो राक्षसहरूसँग, क्रिमिनलको ग्याङहरूसँग लड्न सक्नुहुन्न। तपाईँ प्रचण्ड जस्तो क्रिमिनलको ग्याङहरूसँग लड्न सक्नुहुन्न। तपाईँ शेरबहादुर देउवाको जस्तो क्रिमिनल ग्याङहरूसँग लड्न सक्नुहुन्न। नेपालमा जति पनि राजनीति पार्टी खोलेर सत्ता र शक्तिमा पुगेछन् ती सबै क्रिमिनल ग्याङहरू हुन्, तिनीहरू डाकाहरू हुन्। त्यो विरुद्ध तपाईँहरू सक्नुहुन्न। तपाईँ त एउटा नेपाल आमाको छोरी, त्यसमा पनि प्रधान न्यायाधीश भएको शालीन स्वभावकी, तपाईँ के सक्नुहुन्छ? तपाईँलाई साथ हाम्रो चाहिएको थियो, तर हामी माथि नै धरखबर गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पटक पटक आह्वान गऱ्यौँ, सडकमा हामी कब्जा गर्छौँ, लुकेर बसेको भ्रष्टाचारीहरू समात्नुहोस्। तपाईँले लुकेर बसेको भ्रष्टाचारीलाई शिर ठाडो गरेर तपाईँ विरुद्ध हुङ्कार गर्ने तपाईँले छुट दिनुभयो। आज त्यही पार्टीको शिकार भयो। तपाईँको बालुवाटारको कुर्सीमा गएर केपी ओलीका भिजिलान्तेहरूले तपाईँलाई थर्काउन थाले। तपाईँले त्यही खोजेको। नेपालको प्रधानमन्त्री त्यस्तो हुन्छ? आन्दोलनको जगमा बनेको प्रधानमन्त्री त्यति कमजोर हुन्छ? यदि 23 गतेको आन्दोलनलाई विश्वले दृष्टान्तको रूपमा लिएर विश्वभरि त्यो आन्दोलन चर्क्यो नेपालको नाम लिएर, नेपालको झन्डा फहराएर भने, त्यसपछिको उपलब्धिबाट बनेको प्रधानमन्त्री तपाईँको उदाहरण दिँदै विश्वको सबैभन्दा नालायक प्रधानमन्त्री सुशीला कार्की हो भनेर अर्को उदाहरण बन्न थालेन र अब। अनि यो राष्ट्रको निर्माण गरेका सन्तान श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गदी आरोहण गराएर यो देश बचाउने अभियानमा लागेका योद्धाहरूलाई गली गली गरेर समाउने, धरकबट गर्ने, दुःख दिने एमालेलाई विस्थापित गरेर प्रधानमन्त्री बन्नुभएको छ। अहिले फेरि त्यही एमालेका केपी ओलीहरूको समर्थनमा राजावादीमाथि जाइ लाग्दै हुनुहुन्छ। अब त मलाई शङ्का लाग्न थाल्यो, नेपालमा जेनजी आन्दोलन एनजिओ आइएनजिओ मार्फत राजावादी मुभमेन्टलाई कमजोर बनाउनको लागि सुशीला कार्कीको अगुवाईमा भएको हो भन्ने पनि शङ्का लाग्न थाल्यो। यदि यो शङ्का होइन भने तुरन्त देशभक्त राजावादीहरूसँग माफी मागियोस्, होइन भने आन्दोलन त गर्छौँ नै। अरे यार, हिजो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका सरकार बन्दाखेरि उनीहरूलाई धक्का दिएर हामीले बल्खु साथको आन्दोलन गरेका थियौँ।
तीन कुनेको आन्दोलन पनि शान्तिपूर्ण गरेकै हो र राजालाई फागुन 25 गते जुन स्वागत भएको थियो त्यो त तपाईँहरूले देखिहाल्नुभयो होला। अनि यतिका जनसमर्थन पाएका नेपालको सबैभन्दा ठुलो रैथाने शक्तिलाई बाइपास गरेर धरकपट गरेर यो लज्जास्पद जुन शासन चलाउँदै हुनुहुन्छ नि, यसको परिणाम भयावह हुन्छ। किनभने हामीले त अन्तिम बटम लाइन लिएका छौँ, कुनै पनि हालतमा 2082 सालभित्र राजतन्त्र स्थापना गरेर छोड्छौँ। अब तपाईँहरूको रवैयाको कारणले हिजो राजसंस्था भनेका राजावादीहरूले अब राजतन्त्र भन्न थाले, किनभने हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ, नेपाली जनताले राजा ल्याउनलाई जुर्को उठेर साथ दिन्छन्। तपाईँको हालत के होला कल्पना गर्नुहोस्। त्यसकारण जनताको सेन्टिमेन्ट कता छ कम्तीमा सामाजिक सञ्जालबाट पनि हेर्दिन म आग्रह गर्न चाहन्छु। किन डराएको तपाईँले केपी ओलीलाई थुन्नलाई? 23 गतेको सिधै जनहत्यारा केपी ओली होइन र भने अनि केले रोको तपाईँ? तपाईँको आफ्नै भिडियोहरू सार्वजनिक भएको छ त। यिनीहरूलाई कहाँ यिनीहरूले राजीनामा दिएर हुँदैन र जेल हालेर हुँदैन, मार्नुपर्छ। अनि प्रधानमन्त्री पदमा पुगिसक्नुभयो, खोइ त कारवाही गरे त। कति दिन कुर्नु पर्यो नेपाली जनताले सुशीला कार्कीजी तपाईँलाई? हिजोसम्म तपाईँलाई समर्थन गर्ने यो दावा मनोज सापकोटा आजदेखि विरोध सुरु भयो। अब कुनै पनि हालतमा यो किन्तु परन्तु माफी योग्य छैन यो कुराहरू। जेनजीहरू जो राजनीति नबुझेका नाबालक, एउटा बालक जो राजनीतिको रथ थाहा नभएकाहरूलाई झुक्क्याएर बिचरा आज जेनजीदेखि तपाईँलाई झर्को लाग्न थाल्यो। गृहमन्त्रीको हालत हेर्नु न ल, नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको हुन्छ। के बलमा के को लागि के गर्छु भनेर गृहमन्त्री बनाएको थियो तिमी? राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय झन्डाको दुरुपयोग भन्ने आफै हिजो राष्ट्रिय झन्डा ओढ्दै हिँडेर रहेछ। अनि तपाईँ त तपाईँमाथि केपी ओली त्यसकारण जाय लाग्यो किनकि तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ नि त। तपाईँमाथि उनका भिजिलान्ते गुन्डाहरू जाइ लागे, तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ, एनजिओ आइएनजीको एजेन्ट हुनुहुँदो रहेछ। त्यो पुष्टि भएपछि, त्यो थाहा पाएपछि देशका डाकाहरू तपाईँ विरुद्ध लागे। यस्तो परिस्थिति बन्यो कि तपाईँको अगाडि उनीहरू निष्कलङ्क देखिन थाले। अनि तपाईँ राजावादी आन्दोलन मुभमेन्टलाई रोक्न खोज्ने, शान्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रको तपाईँको हवाला दिने, प्रजातन्त्रको हवाला दिने, गणतन्त्रको हवाला दिने, जनतालाई घर घरमा गएर बर्बरता अपनाउने बाँकी राख्छ नेपाली जनताले। तपाईँलाई के लाग्छ तपाईँहरूको यो सामान्य यो धरकपटले राजावादी रुक्ला त? यो कदापि रुक्दैनन्। अब म 24 गतेको आन्दोलनमा आउँछु है त। के छ सिस्टम? हजारौँ प्रहरीको हतियार छिनिएको छ भनिएको छ, लुटिएको छ भनेको छ। त्यो लुटिएको कि तपाईँले हतियार छोडेर भागेपछि नेपाली जनताले लिएका थियो? एकजना प्रहरी जवान जो प्रहरी बन्छ, आर्मी जो आर्मी बन्छ, उसलाई एउटा हतियार दिन्छ, त्यो हतियार उसको नाममा हुन्छ। त्यो हतियार छोडेर भाग्यो भने नि त्यसको जिम्मेवारी त्यो प्रहरी हुनुपर्छ होइन र? के छ नियमहरू? नेपाल प्रहरीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। अनि हतियार उठाएर यसरी फोटो खिच्यो भनेर त्यो फोटो खिच्नेहरूलाई समातेर दुःख दिएछ, जेल हालेको छ। होला केही अपराधीहरू पनि होलान्, त्यसलाई सर्च गरेर छानबिन गरेर कारवाही गर्नु न। तर खुलेआम मान्छे मारेका अनि सुन तपाईँको घाँटीबाट छिनेर लगेका अनि अपहरण काण्डमा 10 वर्ष जेल परेकाहरू त एमालेकै केन्द्रीय सदस्यहरू रहेछन् नि त, एमालेका भातृ सङ्गठनको, काङ्ग्रेसका भातृ सङ्गठनका सदस्यहरू रहेछन् अपराधीहरू। अपराधी नसमात्ने, आन्दोलनको दौरान बिचरा युवा केटाहरू थिए, तपाईँहरूले हतियार छोडेर भाग्नुभयो, त्यो हतियार दिएको लियो, फोटो खिच्यो, गरेर कुद्यो। आज फोटो यसरी हुन्छ नि, क्लोज गरी गरी सबलाई समातेको छ, 500 जनाभन्दा बढी भइसक्यो। अनि बाँकी यो जेनजीहरू के हेरेर बसेको? हतियार छोडेर भाग्न पाइन्छ नेपाल प्रहरीले? प्रहरीले, सुरक्षाकर्मीले राति सुतेको बेलामा पनि जहाँसम्म मलाई ज्ञान छ, कसैले त्यो हतियार छिन्न आउँछ भने त्यो सुतेको बेलामा पनि कसैले लान्छ भने त्यो हतियारको जिम्मेवार हुन्छ, जागिर जान्छ, जेल जान्छ त्यो मान्छे। हतियार छोडेर तपाईँहरू भाग्नुपर्ने कारण किन थियो? कारण किन थियो भने यही दलाल शासकहरूको आदेश पालना गर्नुभयो, जनतामाथि गोलीको बर्बरता अपनाउनु भयो, दिनदहाडै तपाईँको निधारमा ताकी ताकी गोली हान्नुभयो, जनता आन्दोलित भए, तपाईँहरू भाग्नुभयो, हतियार छोडेर भाग्नुभयो। यसको अपराधी तपाईँहरू हो, जनता होइनन्, जेनजीहरू होइनन्। कानुनले के भन्छ? हतियार छोडेर भाग्नेलाई चाहिँ कारवाही हुनुपर्छ। तपाईँले छोडेर भागेपछि त्यो हतियारलाई नेपाली जनताले संरक्षण गरेको हुन् कि बा होइन? तपाईँ को हो त? तपाईँले छानबिन गर्नु पर्यो। यो पनि प्रश्नहरू उठ्न थालेको छ अहिले। सुशीला कार्की सरकारप्रति घोर भर्सना गर्छु, किनभने जसको जगमा बसेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, आज उनीहरूलाई धर्कपट गर्ने, जसले गोली हानेर जनतालाई मार्ने आदेश दिएको छ उसलाई खुलेआम छोडिदिने। तपाईँले काठमाडौँ उपत्यकाभित्र बाइक जान नदिन त भन्नुभयो नि, तर तपाईँलाई तपाईँकै बालोटारमा आएर थर्काउन थालेका छन्, गाली गर्न थालेका छन्। यो किन र के को लागि हो भन्ने कुरो प्रश्न छ कि छैन? त्यसकारण देशको लागि माटो बोकेर लडेका योद्धाहरूलाई अनावश्यक दुःख नदिइयोस्। तपाईँहरूको सामान्य यो हुन्छ नि, धर्कपटले आत्तिएर भागेर डराएर आन्दोलन रोकिनेवाला छैन, यसले झन् उग्र रूप लिन्छ। हामी कुनै पनि हालतमा 2082 सालभित्रै गौरवमय राज संस्था भनिन्छ, तर म राजतन्त्र भन्छु। राजतन्त्र स्थापना गरेर छाड्छौँ, राजालाई राजगद्दीमा राखेर छाड्छौँ, आन्दोलनको बलमा नागरिक सरकार गठन गरेर छाड्छौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित, त्यो पनि केही त्यसका नियम कानुनहरू छन्, त्यो गराएरै कार्यकारी प्रमुखमा जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्छन् भने राष्ट्र प्रमुखको रूपमा राजा नै हुन्छन्, तर देशको प्रमुख हिस्साहरू जस्तै परराष्ट्र, सेना यी लगायतका विषयहरूमा, जस्तै अख्तियार विषयहरूमा राजाको एकाधिकार हुने गरी कानुन बनाउँछौँ। रोकेर देखाउनेले आफ्नो ताकत देखाए हुन्छ। सडकमा चुनौती दिन चाहन्छु तपाईँहरूलाई, आएर कसैले पनि राष्ट्रवादी देशभक्त शक्तिहरूसँग सडकमा आएर चुनौतीको सामना गर्न तयार हुनु म आग्रह गर्न चाहन्छु। फेरि पनि हामी अन्तिम मौका तपाईँहरूलाई के दिन्छौँ भने डराउनु पर्ने आत्तिनु पर्ने छैन। तपाईँहरू अहिले नै सक्नुहुन्छ भने 23 गतेका हत्याराहरूलाई समात्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ, मनोज सापकोटा लगायत हजारौँ योद्धाहरूले गर्छन्, हामी ग्यारेन्टी गर्छौँ। ल हेरौँ त को आउँदो रहेछ छुनलाई वा धम्क्याउनलाई। सडकमा हामीले लखेट्नु पर्ने, हामीसँग भाग्ने, अनि सत्ता र शक्तिको उन्मादमा आफ्नो ब्युरोक्रेट्सहरू पुराना आफूबाट लाभान्वित भएका प्रहरी प्रशासन दुरुपयोग गरेर सरकार धम्क्याउनेहरूलाई फेरि पनि भन्छु, गृहमन्त्रीजीलाई त मैले माइती घरमै भनेको थिएँ, तपाईँ नडराउनुहोस्, तपाईँको पनि सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। किनकि हामीलाई डर छैन कि हामी देशको माटो बोकेर हिँड्ने मान्छे हो। हाम्रो आवश्यकता यति कम छ नि, हामी कोहीसँग लोभिनु पर्ने वा डराउनु पर्ने पनि आवश्यक छैन। हामीलाई हाम्रै उत्पादनले मजाले खान पुगेको छ र अर्ग्यानिक खाएर हामी यहाँसम्म आएका छौँ। त्यसकारणले गम्भीर ध्यानाकर्षण भएको छ, गम्भीर आपत्ति जनाउन चाहन्छु र चेतावनी दिन चाहन्छु राजावादी देशभक्त मुभमेन्टलाई अनावश्यक टर्चर गरेर, अनावश्यक रूपले सिडिओ प्रयोग गरेर, यो सिडिओ पनि त बस्ने समाजमै गएर होला नि त, उत्तर के दिन्छ होला त यसले? किन चाहिँ शान्तिपूर्ण देशभक्त आन्दोलनलाई लोकतन्त्रमा धजिया उडाउने गरी धरकपट गर्ने गराउने कामहरू गरिरहेको छ? बस्ने त त्यही समाजमा होला नि, हामी त यही समाजमा बस्छौँ, छाती ठोकेर शिर ठाडो गरेर हिँड्छौँ, तपाईँहरू कसरी हिँड्नुहुन्छ? आज पनि यस्तो डिजास्टर भयो, यति ठुलो तपाईँको धनजनको क्षति भयो। 23 गते धेरै लामो समय पहिले पनि होइन, भदौ 23 गते घटना नघट्दै यो खालको रवैयामा सरकार जान्छ भने आन्दोलन त हुन्छ नै, जनता जाग्छन् नै, र जनताको रापताप, आन्दोलनको रापतापको अगाडि खरानी हुनुबाट बच्नु छ भने कृपया सहकार्य गरौँ। र फेरि पनि भन्छु, 5 बुँदे सहमति जो राजासँग दलहरूले गरेको थियो, त्यो सहमतिको लागि दलहरूलाई तपाईँ प्रेसर गर्नुहोस्। हुन त आर्मी मैदानमा आइसकेको छ, जुन आर्मीको जन्मदाता नै राज संस्था हो, गौरवमय राजतन्त्र हो। राजाले जन्माएको सेनालाई राजनीतिक रूपले अगाडि ल्याइसकेको छ, सरकारले नै निम्ताइसकेको छ। अब त राजा राजगद्दीमा बस्ने लगभग म निश्चित देख्दैछु। यसको बावजुद सडकमा आन्दोलन गर्नबाट हामी पछि हट्दैनौँ। म तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन कमजोर पनि भएको छैन, पछि पनि हटेको छैन, अझ सशक्त रूपले अगाडि बढ्नेछौँ र आन्दोलनकै जगमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनाएर राजतन्त्र स्थापना गरेर छोड्छौँ। तपाईँहरूलाई गर्ने जतिसुकै दमन गर्नुहोस्, धरकपट गर्नुहोस्, यसले कम्तीमा हामी डराउने छैनौँ, बाघहरू डराउँदैनन्। जसले रोक्ने दुष्प्रयास गर्छ ऊ परास्त भएर जान्छ। जय नेपाल आमा।
जेनजी आन्दोलनले भगाएका दलको कार्यकर्तादेखि थर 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 कामेर डराएर उहाँहरूको कार्यक्रमलाई चाहिँ जहाँ जसरी पनि स्वीकृति नलिए पनि कार्यक्रम गर्न पाएका छन्। तर साई युवा शक्ति नेपालको हरेक कार्यक्रममा यो सुशीला कार्की सरकारले गरेको हस्तक्षेप, गरेको रोक यो किन भइरहेछ?
सुशीला कार्की सरकारलाई साई युवा शक्ति नेपालदेखि के यत्रो डर, किन यत्रो राजसंस्थावादी शक्तिदेखि डर? अझै पनि एमालेदेखि थर्किएर तर्सिएर बसेको सुशीला कार्की सरकार, काङ्ग्रेस बचाउन लागि परेको सुशीला कार्की सरकार, अन्य कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि थर्किएर तर्सिएर बसेको सरकारको हैसियत के? अब यो सरकार पनि छ र यो सरकार छ भन्ने अनुभूति जनताले गर्नुपर्छ। र अब आज यो गौरवमय क्रान्ति मार्फत हामीले शान्तिपूर्ण आन्दोलन गरौँ भनेर आन्दोलनको लागि स्वीकृति लिनुपर्ने रे। न यो देशमा सङ्कटकाल छ, यो स्वीकृति लिन पनि जरुरी के छ? जनता हिँड्न डुल्न, आफ्नो अधिकार आफ्नो माग राख्न नपाउने हो र सुशीला कार्की सरकार? यो सरकार केपी ओली सरकार भन्दा पनि निरङ्कुश हो र? आज तपाईँ कुन बाटोमा गइरहनु भएको छ? यसरी नै बर्बर दमन गर्दा गर्दै तिनकुनेको घटनामा चाहिँ केपी ओली सरकारले दबाएपछि जेन्जीको रूपमा जुन विद्रोह भयो, त्यसपछि प्रधानमन्त्री भाग्न भएनन्, राष्ट्रपति भाग्न भएनन्। आज यही बाटोमा यो सरकार अगाडि बढ्दैछ। यो सरकारको रवैयाप्रति हामी घोर घोर भर्सना गर्दछौँ। जेन्जीले बनाएको सरकार जेन्जीलाई समाउनु मात्रै लागिरहेछ। जेन्जीलाई गोली हान्ने, गोली ठोक्ने, जसले यत्रो चाहिँ नरसंहार गर्यो त्यसलाई एकजना समातेको छैन, बयान सुद्धा पनि लिन सकेको छैन। भनेपछि यो सरकारले विदेशीको इसारामा दलको काम गरिरहेछ। यो सरकार भनेको अब त्यो भ्रष्टाचारी भनेर चिनिएको यो अख्तियार प्रमुखलाई सुद्धा अपदस्थ गर्न नसक्ने सरकार, अब आयोगले आदेश दिएर चल्ने सरकार, अनि यहाँ चाहिँ जेन्जीलाई समातेर नौटङ्की नाटक रचिरहेछ, राजावादीहरूको कार्यक्रमदेखि तर्सिरहेछ। म त सुशीला कार्की सरकारलाई के भन्न चाहन्छु भने साई युवा शक्ति नेपालले कार्यक्रम घोषणा गरे गरी गर्छ, तपाईँ प्रहरी मात्रै होइन सेना पनि परिचालन गर्नुहोस्। कति सक्नुहुन्छ तपाईँले? रोक्न सक्नुहुन्छ हामीलाई? त्यस कारणले राजसंस्थाको यो आन्दोलन राजसंस्था नफर्किएछ साई युवा शक्ति नेपालले रोक्दैन। हाम्रो आन्दोलन जारी छ, फेरि गर्छौँ हामी, फेरि सडकमा आउँछौँ। सुशीला कार्की सरकारलाई होसियार भन्न म चुनौती दिन चाहन्छु। अब अहिले आज कार्यक्रम शान्तिपूर्ण थियो। बिजुली बजारमा 12 बजे भनेको कार्यक्रम हामी त्यहाँ शान्तिपूर्ण हिसाबले चाहिँ स्पिकरको गाडीहरू युवा साथीहरू आइरहेको थिए, झन्डा बोकेर आइरहेको थिए। अब गाडी सहित समातेर चाहिँ चौकीमा हालेको छ। नेपालको झन्डामाथि अपमान गरेर त्यो झन्डा समातेर चाहिँ चौकीमा लगेर हालिएको छ। अनि यहाँ पार्टीको झन्डाको कार्यक्रमबाट थरथर कामेर सुशीला कार्की सरकार चुइक्क बोल्न सकेको अवस्था छैन। भनेपछि दलबाट तर्सिएर नेपाली जनताको भावनामाथि आक्रमण गर्ने यो सरकार अहिले खारेज हुनुपर्छ। अहिले नै सुशीला कार्की सरकारले राजीनामा दिनुपर्छ। र काठमाडौँको सिडिओ साहब त जीवनभर सिडिओ साहब त हुने होइन होला। अनि हामीले स्वीकृति लिन जाँदा स्वीकृति नदिने, पत्र लिएर जाँदा, अनि कार्यक्रम चाहिँ गर्दा सडकमा आयो भने चाहिँ स्वीकृति खै भनेर सोध्ने। अझै पनि सिडिओले नेपाल प्रहरीलाई कार्यकर्ता बनाएर कुल्ली बनाएर प्रयोग गरिरहेछ। हेर लाजमर्दो स्थिति। म नेपाल प्रहरीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै माथिको आदेश माथिको आदेश भन्दा भन्दै कति बदनाम हुनुहुन्छ। नेपाल प्रहरीले आफ्नो बदनाम आफैले गरिरहेछन्। नेपाल प्रहरीको आफ्नो आँखा हुँदैन, माथिको आदेश मात्रै हेर्ने। त्यस कारणले जेन्जी विद्रोहमा जसरी टाउको र छातीमा गोली हान्ने नेपाल प्रहरीकोलाई एउटा चाहिँ दाग लागेको छ, एउटा बदनाम लागेको छ, फेरि त्यही बाटोमा नेपाल प्रहरी जाँदैछ। म हाल आइजिपी साहबलाई पनि भन्न चाहन्छु, अब पनि तपाईँ त्यो हिजो दलले भर्ना गरेको काङ्ग्रेस एमाले माओवादीका प्रहरीहरूको रूपमा काम नगर्नु होला, जनताको सेवकको रूपमा काम गर्नुहोस्। जनताले के खोजिरहेछ? नेवी सङ्घको प्रहरी, अनेरा सबीको प्रहरी, वाइसीले भर्ना गरे प्रहरी, त्यो रूपमा जनताले आज नेपाल प्रहरीलाई हेरिरहेछन्। नेपाल प्रहरीको इतिहास मेटिँदैछ। होस गर्नुहोस् आइजिपी साहब, यसलाई उचाइमा लानुहोस् र जनताको बोली, जनताको आन्दोलन, जनताको चाहिँ शान्तिपूर्ण चाहिँ माग गर्ने चाहिँ त्यो बाटोहरूलाई बन्द नगर्नु होला। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू चाहिँ फेरि के भन्ठान्नुभयो होला भने राजसंस्थावादीले कार्यक्रम गरे, साई युवा शक्तिले कार्यक्रम गरे, कार्यक्रम रोक्यो, कहाँ गयो, के गर्यो। हाम्रो कार्यक्रम जारी छ। हाम्रो कार्यक्रमबाट थर्कमान भएर यो गणतान्त्रिक व्यवस्था, यो सुशीला कार्की सरकार सकिँदैछ, विनाश हुँदैछ र यसको अन्त्य हामी गर्छौँ। राजसंस्था पुनर्स्थापना नभएसम्म आज यत्र जनता चाहिँ 90% भन्दा बढी जनता राजाको पक्षमा छन्, त्यो जनताको भावना बुझ्नु पर्दैन। त्यस कारणले राजाको लागि हरेक जनता एक घर एक नेपाली जनता निस्किँदैछन्, शान्तिपूर्ण आन्दोलन हुँदैछ। त्यो आन्दोलनबाट राजसंस्था हामी फर्काउँछौँ। हाम्रो आन्दोलन जारी छ, फेरि हामी कार्यक्रम ल्याउँदैछौँ। तपाईँहरू हतार नगर्नुहोला, राजसंस्था हामी फर्काउँछौँ, सडक आन्दोलनबाट फर्काउँछौँ। हामीलाई जनमत सङ्ग्रह, हामीलाई काहीँ केही चाहिएको छैन, हामी शान्तिपूर्ण सडक आन्दोलनबाट राजसंस्था फर्काउँछौँ। नेपाली जनताले धैर्य धारण गर्नुहोला। र साई युवा शक्ति नेपालको आन्दोलनमा भएको दमनको म घोर भर्सना गर्न चाहन्छु यो नेपाल सरकारको। र हाम्रो अहिले पनि गाडी छोडेको छैन, गाडीसँगै केही युवाहरू पनि छन् र हामीलाई दबाउन सक्ने सरकारले अहिले यो केपी ओलीलाई किन समाउन नसके, रमेश लेखकलाई किन थुन्न नसके, यो अख्तियार प्रमुखलाई किन थुन्न नसके? त्यस कारणले आन्दोलन शान्तिपूर्ण छ। राज्यले चाहिँ हस्तक्षेप गरेर राज्यले हामीलाई चाहिँ विध्वंसतिर अगाडि नबढाओस्, यसको जिम्मेवार यही सुशीला कार्की सरकार हुन्छ। मैले धेरै कुरा भन्न चाहिरहेन। राजसंस्था चाहियो भने हाम्रो कार्यक्रम जारी छ, हामी निरन्तर रूपमा चाहिँ आन्दोलनमा छौँ, हामी जनताको साथमा छौँ।